तराईमा आज होली पर्व, होली खेल्न आएका युवाहरूले पनि लगाए केपी शर्मा ओली विरुद्ध नारा। नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूमाथि आक्रमणको प्रयास। समाजवादी मोर्चाको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल। राजावादीहरूले आन्दोलन चर्काइरहेको बेला मोर्चाको बैठक बस्दै मारवाडी समितिको गौशाला धर्मशाला पाएको छैन स्थायी हक मूल मुद्दाले उल्ट्याउन सक्ने जिकिर। पाटनबाट ऋषि धमलाको गर्जन, भ्रष्टाचारलाई कारवाही गर्न युवाहरू जाग्नुहोस्। मेयर बालेन्द्र शाह र सरकार बीचको टसलले आर्थिक गतिविधि काठमाडौँ महानगरपालिकामा ठप्प। जनमत अध्यक्ष डाक्टर सीके राउतको उपस्थितिमा गरियो यस्तो। नेकपा यसका कार्यकर्ताको भेला आजबाट सुरु। सगरमाथा चढ्ने बाटो बनाउन आइसफल डाक्टर आधार शिविरतिर पुगे। आस्थाको अन्तर्गृह परिक्रमामा उर्लिए श्रद्धालुहरू। आन्दोलनमय बन्ने भयो चैत्र महिना। गणतन्त्रवादीदेखि राजावादीहरू सबै सडकमा उत्रिँदै राजा फर्काउने गरी राजावादीहरूले तयारी गरिरहँदा गणतन्त्रवादी नेताहरू डर र त्रासमा। अग्नि सापकोटा विरुद्धको मुद्दा फेरि शून्यबाट सुरु। दलकै कारणले राजावादी सडकसम्म आएको जिकिर। आज तराईका जिल्लाहरूमा होली मनाइँदै राजतन्त्रको भूत उतार्छौं भन्दै गणतन्त्रवादी नेताहरूले दिए चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सेनाको साथ हुने भनाई। कसैले काँधमा बोकेर म्याजिक नम्बर दिलाउने गल्ती गरिन्न, केपी शर्मा ओलीको भनाई। मौसम पूर्वानुमान महाशाखाको जिकिर। पहाडमा मेघगर्जन र चट्याङसहित वर्षा, हिमाली क्षेत्रमा हिमपातको सम्भावना। देशको अधिकांश भागमा आज मौसम सफा रहने। श्रीमानको हत्या अभियोगमा श्रीमती सहित 5 जना पक्राउ। तराई र मधेसमा आज धुमधामका साथ होली मनाइँदै आज पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। समाजवादी मोर्चाको बैठक आज बस्दै यस्ता छन् छलफलका एजेन्डा। शिक्षा ऐन माग गर्दै आज कर्मचारीले दिँदैछन् नेकपा माओवादी केन्द्रको कार्यालयमा धरना। तराई र मधेसमा आज धुमधामका साथ होली मनाउँदै। सहकारी ठगी प्रकरणमा जोडिएका सभापति लामिछाने र पूर्व डीआईजी जोशी एकैसाथमा मुद्दा हेर्ने। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु। हिउँमा फँसेका 6 जनाको सकुशल उद्धार गरियो। तारा एयरले सुर्खेतबाट मुगु दुई प्रदेशमा आएको नियमित उडान बन्द गर्ने। पत्रकार महासंघले सुर्खेतले चार बुँदे गरी घोषणापत्र जारी गर्यो। 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा थप 2 जना पक्राउ। राजावादीहरूसँग डराएका दलहरूले गर्दैछन् यसरी साँठगाँठ। माओवादी केन्द्र पनि सरकारमा सामेल हुने जिकिर। कम्तीमा 3 मन्त्रालय दिने गरी चलिरहेको छ कुरा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चरित्र एजेन्डामा छैन स्पष्टता, जता हावा चले त्यतै ढल्किएको आरोप। युक्रेनसँग युद्धविरामका लागि पुटिनले राखे दुई कठिन शर्त, के पूरा गर्ला त? युद्धविरामका लागि पुटिन तयार, तर राखे यस्ता शर्तहरू। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सरकार बीचको टसलले आर्थिक गतिविधि ठप्प। नेकपा यसको कार्यकर्ता भेला आजबाट सुरु भयो। सगरमाथा चढ्ने बाटो बनाउन आइसफल डाक्टर आधार शिविरतिर पुगेको जिकिर। सगरमाथा चढ्ने बाटो बनाउँदै। सर्वोच्च अदालतमा 15,521 मुद्दा छिनोफानो। जर्मनीको रक्षा खर्च बढाउन ढिलाइ गर्नु गैर जिम्मेवारीपूर्ण हुने मर्जको जिकिर। युरोपको रक्सीमा 200% कर लगाउने ट्रम्पको चेतावनी। र आन्दोलनमय बन्ने खतरा भयो चैत्र महिना। गणतन्त्रवादीदेखि राजतन्त्रवादीहरू सबै सडकमा उत्रिँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थापित गरेर छान्ने दुर्गा परसाईको घोषणा।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
आज तराईका जिल्लाहरूमा फागु अर्थात् होली पर्व मनाइँदैछ। तराईमा होलीलाई विशेष महत्त्वको साथ मनाउने गरिन्छ। रंगहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, साम्यता, सद्भाव दर्शाउने पर्वको रूपमा लिने गरिएको साथी सँगै आफन्त जम्मा भएर होली खेल्ने गरिन्छ। पहाडी तथा हिमाली जिल्लाहरूमा होली मनाइएको भोलिपल्ट तराईमा होली पर्व मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनको सुरुवात पर्ने फागु एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एकअर्कामा रंग दलेर मनाउने गरिन्छ। होलीमा प्रयोग गरिने रंगहरूले आफ्नै महत्त्व राखेको छ। निलो रंगलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहेँलो रंगलाई भगवान विष्णु र श्रीकृष्णको प्रिय रंग हो। भगवान गणेशलाई सबै रंग मनपर्ने तथा रातो रंगलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलादको काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका आफै जलेर नष्ट भएपछि असत्यमाथि सत्यको विजय भएको प्रतीकको रूपमा होली पर्व मनाउने गरिएको छ। होलीको अवसरमा सरकारले आज तराईको जिल्लामा सार्वजनिक बिदा दिएको छ। उता समाजवादी मोर्चा नेपालको बैठक आज बस्न थालेको छ। अहिले केही समयपछि मोर्चाको बैठक बस्नेछ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बैठक बस्नेछ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल हुनेछ। मोर्चाको आगामी रणनीतिको विषयमा पनि छलफल हुने बताइएको छ। मार्च मोर्चाले चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शनसहित सभा गर्ने यसअघि नै निर्णय गरिसकेको छ। मोर्चाले 15 गते गणतन्त्रको पक्षमा र प्रतिगमन विरुद्ध विरोध प्रदर्शनसहित सभा गर्ने तयारी गरेको छ। त्यस्तै महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत एवं सहसचिव सरोज गुरागाईले हाजिर गर्न नदिने र सरकारले गुरागाईमाथि नै पठाउने अडान कायम रहेको कारण काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि ठप्प छ। श्रम बैंक मार्फत जागिर खाएका र स्थानीय भाषा नेपाली भाषा शिक्षकले तलब नपाएको 5 महिना पुगेको छ। विद्यालयका शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन् भने अन्य कर्मचारी 2 महिनादेखि तलबविहीन भएका छन्। करिब 1 वर्ष अघि बढेको ठेकदारको भुक्तानी दिन बाँकी छ। बिलको चाङ थुप्रिएको छ। रकम नभएपछि जटिल समस्या देखिएको जनाइएको छ। काठमाडौँ महानगरपालिका वित्त विभाग प्रमुख शिवराज अधिकारीले अघिल्लो वर्षको भुक्तानी दिन नसक्दा समस्या रहेको बताउनुभयो। वित्त विभागका हरेक विभागमा भुक्तानीका लागि ताकिता आउने गरेको छ। कतिपय विभागले त प्रमुख प्रशासकीय अधिकृत नियुक्ति हुन साथ भुक्तानी दिने भन्दै सुझबुझाइ गर्न थालिसकेका छन्। देशको सबैभन्दा ठूलो स्थानीय तहमा मेयर र सरकारबीचको टसल र टकरावले बजेट खर्च हुन सकेको छैन। बजेट अभावका कारणले विकास निर्माणका कार्यमा समस्या परेको छ, आजको खबरमा लेखिएको छ। यस्तै चैत्र महिना आन्दोलनमय बन्ने देखिएको छ। गणतन्त्रवादी र राजावादी शक्तिहरू चैत्रमा आफ्नो एजेन्डा सहित आन्दोलनमा होमिने तयारीमा रहेका छन्। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा मानिसहरूको बाक्लो उपस्थितिले झस्किरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समाजवादी मोर्चासँग मिलेर चैत्र 15 गते काठमाडौँमा बृहत्तर विरोध सभा गर्ने घोषणा गरेको छ। माओवादी, नेकपा एकीकृत समाजवादी, Nepal communist party, Nepal Samajwadi party आबद्ध चार दलीय मोर्चाको मंगलबार बसेको बैठकले प्रतिगमन विरुद्ध विरोध सभा गर्ने निर्णय गरेको छ। मोर्चाले चैत्र 1 गते पत्रकार सम्मेलन गरी आन्दोलन बारेमा थप जानकारी गराउने तयारी गरेको छ। मोर्चाले चैत्र 2 गते बौद्धिक वर्गसँग अन्तर्क्रिया कार्यक्रम राखेको छ। जनताको हटाइसकेको र तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनर्स्थापित गर्ने षड्यन्त्र भइरहेको निष्कर्ष निकालेको मोर्चाले सदन र सडकबाट प्रतिरोध गर्ने निर्णय गरेको छ। नेपाली जनताले हटाइसकेको र तिरस्कार गरिसकेको राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्न जुन हरकत चलिराखेको छ त्यसलाई हामीले ठूलो प्रतिगामी षड्यन्त्र भएको निष्कर्ष निकालेका छौँ। षड्यन्त्रबारे गम्भीर समीक्षा गरेका छौँ। सदन र सडक दुवै मोर्चाबाट प्रतिगमन विरुद्ध सशक्त प्रतिरोध गर्छौं। बैठकपछि नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतालाई लिएर पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित जागरण अभियान स्थगित गरी राजधानी फर्किएको माओवादीले गम्भीर समीक्षा गरेको छ। फागुन 26 गते बसेको पदाधिकारी बैठकले निर्वाचन मार्फत अतिवादी शक्ति सत्तामा पुग्ने क्रम संसारभर बढ्दै गएको छिमेकी मुलुक भारतमा उत्तर प्रदेश राज्यको मुख्यमन्त्री योगी आदित्यनाथ नेपालमा हिन्दू राष्ट्र बनाउन खुलेर लागेको तथा एकसाथ पुनः जनरल नेपाल आएको विषयले राजावादीहरू सल्बलाएको माओवादी पदाधिकारी बैठकको निष्कर्ष लागेको छ। चैतको पहिलो हप्ता बस्ने बैठकले देशी विदेशी प्रतिगामी तथा प्रतिक्रियावादी विरुद्ध पार्टीले छुट्टै आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको माओवादीका सचिव चक्रपाणी खनाल बलदेवले बताएका छन्। उनले पूर्व निर्धारित जागरण अभियानलाई पनि सँगसँगै लैजाने जिक्र गरेका छन्। देशभित्र र बाहिरका कट्टर हिन्दूपन्थी शक्ति तथा अतिवादी शक्तिहरूको आडमा राजावादीहरूको सल्बलाएको निष्कर्ष हामीले निकालेका छौँ। हामी संघीय लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि सम्भव भएसम्म सबै मोर्चा प्रयोग गर्छौं। चैत्रको पहिलो हप्ता बस्ने पार्टीको बैठकले विषयवस्तु सूक्ष्म अध्ययन गरी थप आन्दोलनका कार्यक्रम ल्याउने उनले भनेका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकातिर सरकारको गलत क्रियाकलाप र अर्कोतिर प्रतिगामी चलखेल विरुद्धमा एकैसाथ जुझ्नुपर्ने विशिष्ट अवस्था आएको प्रतिक्रिया दिएका छन्। फागुन 27 गते प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले भनेका थिए, सरकारको व्यथिति, अविवेक र असफलताको जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा यस्तो ठूलो असन्तोष थिएन, माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। प्रचण्डले सरकारले विश्वसनीयता सकिएरै देखेर आज पुरातनवादी राजतन्त्रवादीहरू हौसिएको आरोप लगाए। यसको पछाडि देशी विदेशी शक्तिको हात रहेको पनि उनको भनाइरहेको छ। मोर्चामा आबद्ध अर्को दल एकीकृत समाजवादीले चैत्र 1 गते आन्दोलन गर्ने घोषणाको निर्णय गरेको छ। फागुन 26 गते बसेको सचिवालयको बैठकले सरकार र 17 दलहरूको नालायकीपनका कारणले प्रतिगामी तत्त्वहरू सलबलाउन थालेकाले आन्दोलनको घोषणा गर्न लागि महासचिव घनश्याम भूषालले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 240 वर्षको इतिहासले राजाबाट देश र जनताको हित नहुने प्रमाणित भइसकेको दावी गरेका छन्। यता राजाको पछिल्लो सक्रियताबाट हौसिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि चैत्र 1 गतेदेखि आन्दोलन चर्काउने निर्णय गरिसकेको छ। आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणाले धर्म, राष्ट्रियता, संस्कृतिको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। चैत्र महिनाको 1 गतेदेखि बृहत्तर राष्ट्रिय राष्ट्रवादी राजावादी जनआन्दोलनको सुरुवात गरिँदैछ। उनले भने, सनातन धर्म र राष्ट्र संस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीहरूलाई सक्रिय सहभागिताका लागि आह्वान गरेका छन्। 2052 सालमा माओवादीले शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारलाई 40 बुँदे माग बुझाए जस्तै गरी गत वर्ष माघमा राप्रपाले प्रचण्ड नेतृत्वको सरकारलाई 40 बुँदे माग बुझाएको थियो। आफूले राखेको माग सम्बोधन नभएको भन्दै राप्रपाले फागुन 1 गतेदेखि चरणबद्ध सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। त्यसैगरी राप्रपा नेपालले पनि चैत्रदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। गत शनिबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले आन्दोलन गर्ने निर्णय गरेको थियो। यस्तै मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको समूह पनि सनातन हिन्दू राष्ट्र तथा राजतन्त्र फर्काउन चरणबद्ध रूपमा सडक सङ्घर्षमा राजावादी समूहलाई हिन्दूवादी संघ संस्था संगठनको समर्थन देखिन्छ। विपक्षमा रहेका दलहरूले आफ्नै ढंगले विरोध कार्यक्रम घोषणा गरिरहँदा सत्ता घटक मुख्य दलहरू नेपाली कांग्रेस र नेकपा एमाले भने मौन देखिएका छन्। उनीहरूले सडकमा राजावादी शक्तिहरू सक्रिय भए पनि व्यवस्था धरापमा पर्ने पनि गतिविधि नभएको प्रतिक्रिया दिए। 2063 सालमा मधेस विद्रोहबाट उदाएको मधेसी दलहरूले औपचारिक रूपमा आन्दोलनको घोषणा गरेका छैनन्। सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि केही समय चरणबद्ध आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि यति बेला मौन देखिएको छ। यद्यपि ओली सरकारको प्रतिशोध व्यवहार विरुद्ध जुनसुकै बेला सडक आन्दोलनमा आउन सक्ने कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। 2007 साल, 2046 साल, 2062 63 सम्मको इतिहास हेर्दा स्वतःस्फूर्त रूपमा आम नागरिक सडकमा नआएसम्म व्यवस्था विरुद्ध आन्दोलन सफल भएको देखिँदैन। यद्यपि यी सबै आन्दोलनको बाहिरी शक्तिको प्रभाव भने सापेक्ष ढंगले परेको देखिएको छ। आन्दोलनको सफल भएपछि दरबार छाडेका नागार्जुन पुगेका ज्ञानेन्द्र फेरि फर्किने सम्भावना नरहेको विपक्षी दलका नेताको दावी छ। यद्यपि उनीहरूले नै एकपछि अर्को आन्दोलनको घोषणा गरेका छन्। विपक्षी आन्दोलनको घोषणा कसका लागि भन्ने विषयमा फरक फरक विचार व्यक्त हुँदै आएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन प्रतिगामी कारी शक्तिहरू सलबलाएकोले आन्दोलनमा जानु परेको जिक्र गरेका छन्। आफूहरूले ठूलो सङ्घर्ष र बलिदानी गरेर ल्याएको गणतन्त्रको रक्षा गर्नु आफ्नो कर्तव्य भएको उनको भनाइ रहेको छ। गणतन्त्रलाई कमजोर बनाउन प्रतिगामी शक्ति सलबलाएको देखिन्छ। यो गम्भीर विषय हो। राजावादी प्रतिगामीको जुलुसमा आदित्यनाथको फोटो बोकेर हिँडेको देखिन्छ। बाह्य शक्तिको उक्साहटमा पूर्वराजा सक्रिय भएको हुन सक्ने आधार प्रशस्त भेटिन्छन्, महासचिव गुरुङले बताए। राष्ट्रियतालाई कमजोर पार्न र माओवादीले लडेर ल्याएको व्यवस्था उल्टाउन देशी विदेशी शक्तिहरूले खेल्न खोजेको भन्दै उनले ओली सरकारको जनविरोधी गतिविधिका कारणले राष्ट्रियता थप सङ्कटमा परेको बताएका छन्। गणतन्त्र, राष्ट्रियता, स्वाभिमानलाई बचाउन वामपन्थी तथा गणतन्त्रवादी शक्तिहरू मिलेर संयुक्त सङ्घर्ष गर्न लागि उनले दावी गरे। एकीकृत समाजवादी उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पूर्व राजाको सक्रियताबाट गणतन्त्रवादी शक्तिहरूले कोलाहल मचाउन आवश्यकता नभएको बताए। 10-10 हजार मान्छे जम्मा हुँदैमा राजा फर्किने न गणतन्त्र ढल्ने कुनै सम्भावना छैन उनको भनाइ छ। यद्यपि राजावादीको सक्रियतालाई कम्युनिस्टले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने तर्क उनले गरे। हामी जनताको जनप्रतिनिधि हौँ, कोही संसदमा होलान्, कोही सडकमा होलान्, हामी उनीहरूको आवाज नउठाउन कसले उठाउँछ त उनले बताएका छन्। त्यो अत्यन्तै असहज परिस्थितिमा नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको थियो। त्यति बेला जुन परिस्थिति थियो, देश जाता जाँदै थियो, त्यो स्वीकार्य पनि हुँदैन, सह्य पनि हुँदैन भनेर नेकपा एमाले र नेपाली कांग्रेसले सरकार परिवर्तन गर्ने निर्णय गरे। त्यति बेला सरकार परिवर्तन नगरेको भए देश अत्यन्तै अप्ठ्यारो अवस्थामा जाने थियो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय, मानव अधिकार लगायतका हरेक हिसाबले देश एउटा अवस्थाबाट गुज्रिरहेको थियो। देश भयङ्कर अप्ठ्यारोमा फस्ने टड्कारो सम्भावना देखिएको सरकार परिवर्तनको कदम चालियो। राष्ट्रिय राजनीतिमा अस्थिरता, वैदेशिक सम्बन्धमा स्पष्टता, सुशासन र विकास सम्बन्धी कुनै अवधारणा नभएको मुलुकको अवस्था थियो। निर्मित राष्ट्रिय दृष्टिकोण बोक्न नसक्ने र अन्य कुनै विकल्प समेत खोज्न नसक्ने खालको अवस्था थियो। त्यस्तो अवस्थामा राष्ट्रलाई निश्चित प्रशासनिक, राजनीतिक, सामाजिक र आर्थिक दिशा दिनुपर्ने अवस्थालाई बोध गरेर सरकार परिवर्तन गर्ने निष्कर्षमा देशका प्रमुख दुई पार्टी पुगे। यो साधारण व्यवस्था होइन। साधारणतया प्रमुख राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन्, तर जब देश अप्ठ्यारोमा छ भने प्रतिस्पर्धाको रट लगाएर हुँदैन। देशलाई अप्ठ्यारोबाट बचाउन र प्राप्त उपलब्धिको रक्षा गर्नु पनि ठूलो दलको प्रमुख काम हुन जान्छ, उनले बताएका छन्। विकास निर्माणका काम अगाडि बढाउन, जनतामा सुशासन र सुविधा उपलब्ध गराउन प्रमुख कुरा हुन्। अनेक प्रकारका अन्तर्राष्ट्रिय परिवर्तन र सम्भावना देखिए, तिनलाई पनि हामीले मनन गर्नुपर्ने अवस्था देखियो। त्यसो भए सरकार परिवर्तन भयो र वर्तमान सरकार बन्यो, त्यस्तो परिस्थितिमा त्यसरी बनेको सरकारले स्वाभाविक रूपमा त्यही गम्भीरताका साथ काम गर्न जरुरी छ, उनले बताएका छन्। लिनुपर्ने ठाउँ केही छैन, तिर्नुपर्ने सबै बाँकी छ, आउनुपर्ने स्रोत छैन, स्रोत सुनिश्चित गर्ने भन्दा काम जिम्मा लगाइएको छ, यसलाई दिने कुनै नै ठाउँ छैन। यस्तो अवस्थामा देशलाई अर्थतन्त्र लगातार ओह्रालो लागेको स्थिति छ, उनले बताएका छन्। उता शुक्लागढी नगरपालिका 9 स्थित ताबस बेसी माध्यमिक विद्यालयले व्यावहारिक शिक्षासँगै प्रयोगात्मक सिप सिकाउन थालेपछि यहाँका विद्यार्थी आत्मनिर्भर हुन थालेका छन्। विद्यालयको विद्यार्थीहरू पछिल्लो समय लोकबाजामा आत्मनिर्भर हुन थालेका छन्। विद्यालयले पछिल्लो समय विद्यार्थीहरूको क्षमतालाई पहिचान गर्दै लोक सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले नौमती बाजाको व्यवस्थापन गरेपछि विद्यार्थी उत्साहित भएका छन्। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा प्रहरीले पञ्चायतमा बसेको दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 55 वर्षीय कारी सदा र 66 वर्षीय रामदेव सदा रहेका छन्। जिल्ला उनीहरूलाई यही फागुन 25 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार सिराहा जिल्ला अदालतबाट म्याद लिएर उनीहरूमाथि अनुसन्धान भइरहेको छ। यससँगै उक्त घटना हालसम्म पक्राउ पर्नेको संख्या 10 पुगेको छ। यससँगै पनि मुख्य आरोपित रूपेश मण्डल तथा पञ्चायतीमा संलग्न वडा सदस्य नथुनी शाहसहित 8 जना पक्राउ परेका थिए। गत माघ 27 गते राति शौच गर्न निस्केकी सदा सामूहिक बलात्कारमा परेकी थिएन। माघ 29 र 30 गते पञ्चायत बसेर घटना गाउँमा मिलाउने प्रयास गरेको थियो। माघ 30 गते साँझ रिङ्कु आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिएकी थिएन। त्यसपछि केस अगाडि बढेको हो। यस्तै सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटवलले आदेश दिएको छ। उच्च अदालत बुटवलले तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राखेर हेर्न आदेश दिएको जनाइएको छ।